सुदन गुरुङ र भूपदेवपछि सागर ढकाल पनि घण्टिघरमा पुगेका छन् होइन। यति बेला वार्तालाप भइरहेको छ सर होइन, के निष्कर्ष आउँछ होला यति बेला चाहिँ तपाईँ के बुझ्नु भएको छ?
सबैभन्दा पहिला बालेन कुलमान प्रवेशपछि र रवि लामिछाने निक्लिसकेपछिको जो रासपाको एउटा बृहत पहिलो बैठक बस्दैछ भन्ने सम्मको खबर पाएको थिएँ मैले।
हजुर,
त्यसमा सुदन गुरुङ लगायतको अर्को टिमहरू पनि प्रवेश गरेका कुराहरू जुन सामाजिक सञ्जालबाट आउँदै गर्दा चाहिँ पक्कै पनि रासपालाई पहिलो पार्टी बनाउने र यो देशको वैकल्पिक धारको शक्तिशाली एउटा टिमवर्कको चाहिँ उदय हुँदै गरेको ठाउँमा सबै त्यहाँ उपस्थिति हुँदाखेरि अझ मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो अनौपचारिक जुन बैठक बसिरहेको छ नि कार्यदलमा होइन, के के भयो होला सहमति चाहिँ?
हजुर हजुर। अब अहिले तत्कालीन सहमतिमा हुनुपर्ने र गर्नुपर्ने चाहिँ देखिएका कुराहरू के हुन् भने जो कुलमान घिसिङजीको एजेन्डाहरू, बालेनका एजेन्डाहरू र रविका जुन रासपा पार्टीभित्रै भएका एजेन्डाहरूलाई सामूहिक एउटा सहमतिमा लगेर एउटै हो नि त तिनटैको एजेन्डा। अब त रवि, बालेन र कुलमान तिनटैको एजेन्डा एउटै भएको कारणले सबैलाई समेट्दै एउटा बृहत छलफलबाट निष्कर्ष निकाल्नुपर्ने र तिनै एजेन्डालाई कार्यान्वयन गर्नुपर्ने भएको कारणले तिनतिर जाँदा धेरै हुन्छ, एकतिर आउँदाखेरि चाहिँ।
के यस्तो हुनसक्छ राजसभा केन्द्रीय समितिमा उज्यालोका लागि 15 देखि 28 जना राख्ने भनेर भनेको छ होइन, यो के हो खासमा?
हजुर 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 हजुर। त्यो यस्तो हो, अहिलेको केन्द्रीय समिति रासपाको जुन 21 सदस्यीय थियो भने अब 21लाई बढाएर कति लाने त्यो त म त्यहाँ त जाँदैछु। म त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त सिट सङ्ख्या यहाँ त त्यहाँ चाहिँ कार्य समिति सङ्ख्या भन्दा पनि देशभित्र ल्याउनु पर्ने जितको सङ्ख्या चाहिँ कति भन्नेतिर चाहिँ लाग्नु पर्ला।
ए
त्यो चाहिँ महत्त्व हुन्छ र त्यसलाई चाहिँ महत्त्वपूर्ण भूमिकाका साथ हेर्नुपर्छ। अहिले केन्द्रीय समिति पुनर्गठन गरेर त्यसलाई एकदम बृहत बनाउँदै कति थप्नुपर्छ, कति बढाउनुपर्छ र अहिले मजबुत र चुस्त दुरुस्तलाई चाहिँ बृहत र बलियो चुस्त दुरुस्त बनाउनको लागि चाहिँ सुझाव छ भने देशैभरिबाट घन्टीमय बनाउनको लागि आमूल परिवर्तन गरेर सबै जनतालाई आफ्नो पक्षमा भोट हाल्न लाउनको लागि पहिला त अब हजुर हजुर
होइन, फेरि यस्तो भनेको रहेछ नि त, कुलमान सहित 3 जना पदाधिकारी उज्यालोबाट भनेको रहेछ होइन, 3 जना चाहिँ पदाधिकारी पो राख्नुपर्ने भयो त सर कुलमान सहित?
हजुर होइन ठिक छ। यस्तो हो, कुलमान त बसिसक्नु भएको छ, अब दुईजना अर्को थप्ने या त तिनजना अर्को थप्ने कुरा हो, त्यो पक्कै हो।
हो।
अर्को उता बालेनकोबाट पनि दुईजना तिनजना थप्नै पर्छ, त्यो पनि पक्कै हो। के हो भने मैले अघि नै भने नि, अहिले कार्य समितिको बनोट कस्तो र कार्य समितिको चाहिँ नि भिड कस्तो भन्ने भन्दा पनि यो देशको जनतासँग मन जितेर हामीले ल्याउने सिट सङ्ख्या कति र त्यहाँ चाहिँ हाम्रो कहाँनिर भूमिका खेल्न हतार भइसक्यो भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
होइन, कुलमान चाहिँ किन यस्तो काम गरिरहेका छन्, मिल्नेतिर चान्सै छैन होइन, कस्तो सहमति खोजिरहेका छन् कि उनले चाहिँ?
हजुर हजुर। यस्तो हो, सबैभन्दा पहिला हिजोको जुन दलगत एकता र चुनावी एकतामा भएका चाहिँ भूमिकाहरू पूर्व पार्टीका चाहिँ नि नेतृत्वदायी जिम्मेवारी पक्षहरूले गरेका चाहिँ बीचका धोकेबाजी कारणहरू पनि अहिलेको यो समीक्षाको विषय हुनसक्छ र त्यसमा खोज्नु नराम्रै पनि होइन र अहिले आवश्यकता चाहिँ त्योभन्दा पनि देश र जनताले जित्नुपर्छ, त्यो चाहिँ आवश्यक हो।
अनि सुदन गुरुङ पनि पुगिरहेका रहेछन् राजसभा केन्द्रीय समिति बैठक स्थलमा होइन,
हजुर हजुर।
के छ यिनको भूमिका खासमा चाहिँ? यिनी किन कहिले राजसभामा पुग्छन् कहिले कता पुग्छन् होइन, यिनको के हो खासमा चाहिँ भूमिका चाहिँ?
अब यस्तो हो, सबैभन्दा पहिला सुदन गुरुङ यिनी कहाँबाट सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेका छन् भनेर सबै दलले समीक्षा गर्नुपर्ने बेला हो र गर्नु पनि पर्छ। जहाँसम्म जेनजी आन्दोलनमा एउटा सक्रिय भूमिका निर्वाह गर्दै द्वन्द्वमा आउनेहरूलाई या त आन्दोलनमा उपस्थिति हुनेहरूलाई सघाउँदै गरेका पात्र अहिले वैकल्पिक शक्तिको एउटा सारथीको रूपमा जुन आफ्नो भूमिका निर्वाह गर्दैछन्, यसलाई सिरादेखि नै अलि निहाल्नुपर्छ पक्कै हो। के कहाँबाट, कोबाट, कस्तो खालको चाहिँ भूमिका चल्दैछ पक्कै हो। तर पनि देश र जनताले चाहेको परिवर्तनका लागि बाधक बन्नेहरूको लागि सुदन गुरुङले खेल्दै गरेको भूमिका अग्रणी जस्तो देखिन्छ अहिले।
भनेपछि अब रवि लामिछानेको कुराकानी गरौँ होइन। रवि लामिछानेको यति बेला चाहिँ मुद्दा खारेज गर्ने कुरा पनि भइरहेछ होइन, अनि धरोटी पनि सबै फिर्ता गर्ने कुरा पनि भइरहेछ।
हजुर हजुर हजुर।
खासमा चाहिँ मुद्दा खारेज मात्रै हो कि उनलाई क्लिन चिटै पाउनु पर्ने हो?
मैले बुझ्दाखेरि रवि लामिछाने नितान्त सहकारीमा नजोडिएका पात्रलाई सहकारी मुद्दा भएको कारणले सहकारीको मुद्दा खारेज हुनुपर्छ, त्यसमा दुई मतै छैन। रह्यो अब सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराध। सम्पत्ति शुद्धिकरणको मुद्दा 36 वर्ष देश लुट्नेलाई परेन, 6 महिना सरकारमा बस्नेलाई पर्यो भन्दै गर्दा दोषीलाई कारबाही गर्नुपर्छ पक्का कुरो हो। प्रतिशोधले साधेको मुद्दा खारेज गर्दा के फरक पर्छ र? यदि रवि लामिछाने दोषी नै हुन् भने र दोषी नै भन्ने आधार प्रमाणित गर्न सक्यो भने पक्कै पनि मुद्दा खारिज गर्नुपर्ने अवस्था आउँदैन। मलाई लाग्छ अहिलेको अवस्था हेर्दाखेरि, हिजोको भइरहेको अवस्थालाई निहाल्दाखेरि चाहिँ रवि लामिछानेको दुईवटा मुद्दा यो सरकारले फिर्ता लिनुपर्छ।
ए, दुईवटा मुद्दा चाहिँ फिर्ता लिनु पर्यो होइन रविको चाहिँ होइन।
हजुर हजुर
यति बेला चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारत गइसके होइन।
हजुर हजुर।
होइन, अब प्रचण्डजीले के गर्न खोज्दै हुनुहुन्छ? भारतमा गएर के गरेर आउनुहुन्छ उहाँ चाहिँ खासमा?
अब लडाइँको अन्तिम अन्तिम चरणमा दुई पक्षीय चुनावको तयारी हुँदै गर्दा काङ्ग्रेस, एमाले, माओवादी फेरि दलगत एकता गरेर चुनावमा जाने होहल्ला हिजो अस्तिदेखि चल्दै गर्दा आज भारत जानुको पछाडि चाहिँ पक्कै पनि कुनै नयाँ एउटा ग्रान्ड डिजाइन तयार गर्न भारत जाँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
होइन, कस्तो ग्रान्ड डिजाइन हो फेरि?
अब यस्तो हुनसक्छ नि, वैकल्पिक शक्तिलाई एकछिन पाखा लगाइदिउँ, के दिनुपर्छ के गर्नुपर्छ, हामी तिमीसँग आत्मसमर्पण गर्छौँ भन्ने होला नि त।
ए
हिजो घुर्क्याएर छ नि मोदीलाई नभेट्नेहरू भेट्न जाने होला, मोदीलाई चाहिँ साथ नदिनेहरूले साथ दिने होला, मोदीका मागहरू सम्बोधन गरिदिनको लागि काङ्ग्रेस एमालेको दूत बनेर गएका हुन सक्छन्।
होइन, जेनजी आन्दोलनपछि ओली र प्रचण्डको पहिलोपटक द्विपक्षीय वार्ता भएको छ सर होइन।
हो, ठ्याक्कै कुरो मिलिगयो।
अनि यो तपाईँले भनेको ठ्याक्कै मिल्यो क्या होइन।
हजुर,
यसको मतलब एमाले काङ्ग्रेसकै सत्तामा आउँछ क्या यो देश?
एमाले काङ्ग्रेसको जालमा फ्याँकिएको एउटा अङ्कुश प्रचण्ड बनेर जाँदैछन्। अब प्रचण्ड त्यो अङ्कुशमा जोडिएर जाँदा उतापट्टि अङ्कुश लाग्न सक्छ कि सक्दैन भन्ने कुरो हो। लाग्दाखेरि पनि वैकल्पिक शक्ति नै अबको शक्तिशाली राजनीतिक दल बन्छ। काङ्ग्रेस एमाले जोडिए पनि फेलियर हुने हुन्।
होइन, एमाले काङ्ग्रेस जोडिए पनि फेलियर हुने हो भन्नुभयो होइन।
हजुर
अब यिनीहरूले राजसभाले भनिरहेको छ, रवि लामिछाने भनिरहेका छन् बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर होइन।
हजुर हजुर।
कतिजना कतिले भन्नुहुन्छ होइन बालेन प्रधानमन्त्री हुनसक्छ र भने, त्योभन्दा त म हुने हो भनेर ताना ताना भइरहेको छ प्रधानमन्त्री कुर्सीको पद होइन।
मलाई एउटा कुरो के लाग्छ भने, होइन, म पनि पर्सि उम्मेदवार दिन पाउँछु, मलाई पनि त्यो राइट छ।
यो के भयो खासमा चाहिँ देशमा चाहिँ नयाँ पनि उस्तै भयो है।
मैले पनि चुनाव जितेपछि प्रधानमन्त्रीको दावेदार बन्न पाउँछु, त्यो पनि मलाई राइट छ। यति हो, दलको संसदीय दलको नेता नभइकन प्रधानमन्त्री बन्न नपाउने यो संविधानमा लेखिएको छ। अब रह्यो कति सिट लिएर आएर दलको नेता बन्ने अनि प्रधानमन्त्रीको दावेदार गर्ने, बालेनको कुरा र बालेनलाई राखिएको प्रस्तावित प्रधानमन्त्रीको कुरा। रासपा अहिले देशभरि रासपा र देशमय बनेको छ रासपा, र वैकल्पिक शक्तिमा शक्तिशाली बनेको छ रासपा।
रासपाका नेता कार्यकर्ताको त्यागलाई मूल्याङ्कन गर्ने हो भने र आमूल परिवर्तनका लागि लड्दै गरेका रविको बारेमा तर्क गर्ने हो भने पक्कै पनि एकचोटि रासपालाई 5 वर्ष किन नदिने त भनेर हामीले पनि सोध्नुपर्ने र सोच्नुपर्ने बेला आएको छ।
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्छन्?
हजुर, यस्तो हो, रासपा 1 नम्बर भएपछि प्रधानमन्त्री बालेन नबने को भन्ने त?
साँच्चीकै बन्छन्? चुनावै हुन नदिने रे अनि?
हो, हार्ने भएको कारणले चुनाव गर्न नदिनको लागि एउटै मात्र फन्डा छ, चुनाव भाँड्नको लागि लाग्ने एजेन्डा।
कस्तो?
वैकल्पिक शक्तिले जित्ने भइसकेपछि हामी चुनावमा भाग लिन सक्दैनौँ, यस कारणले कुनै एउटा भिड भड्काउ देखाएर, अन्यथा त चुनावमा जानुपर्छ, चुनावमा भाग लिनुपर्छ, चुनाव हुन्छ, चुनाव गराउनुपर्छ। चुनावबाट हार्यो भने पनि उहाँहरूको खैरियत छैन, चुनाव भाँडेर भडाइयो भने पनि खैरियत छैन। चुनाव त हुनैपर्छ, विधिको शासन चल्नै पर्छ। चुनाव हुन दिएन भने चुनाव
अनि बालेन शाह ठिक छ, चुनाव हुन दिएन भने चाहिँ के हुन्छ यहाँ चाहिँ ठ्याक्कै भनिदिनुहोस्।
सेनाले शासन लिन्छ।
ए
सेनाले शासन आफ्नो हातमा लिइसकेपछि कुनै पनि बेला आफ्नो अनुकूलको शासन सत्ता चलाउँछ।
ए अनि बालेन शाह प्रधानमन्त्री भयो भने चाहिँ कायापलट नै हुन्छ देश?
यस्तो हो, बालेन शाह प्रधानमन्त्री भएर कायापलट हुने भन्दा पनि वैकल्पिक शक्ति आउने भएको कारणले वैकल्पिक शक्ति आइसकेपछि पक्कै पनि परिवर्तन हुन्छ। युवा शक्ति जाँदैछ नि त त्यहाँ, युवा शक्ति एकदमै पढे लेखेका जेएनदार।
ए युवाले चाहिँ के गर्न सक्छन् होइन? होइन, कतिपयले भनिरहेको छन् महेश बस्नेतलाई सपोर्ट गर्दै महेश बस्नेतको अगाडि चाहिँ कतिपयले के भनिरहेका छन् भन्दाखेरि होइन अब त देश चलाउने भनेको अहिलेको युवाले होइन, उनीहरूको पालो छँदैछ नि होइन।
हजुर
सो अब बा जिउँदै हुनुहुन्छ, बालाई प्रधानमन्त्री फेरि बनाउन सकेन भने छोराहरू भयो के काम होइन? त्यो बा मरिसकेपछि बरु छोराहरू हुन् केही छैन प्रधानमन्त्री, अहिले चाहिँ बा नै हुनुपर्छ भन्छन्, रोइ कराई गरिरहेछन्।
हजुर, हेर्नुहोस् न, 240 वर्ष शासन सत्ता चलाएको राज संस्थालाई ढाल्नुपर्छ, किनकि त्यहाँ पुस्तेनी चल्यो भनेर हो, पुस्तेनी चल्यो भनेर। अनि त्यो ढालेर जुन प्रजातन्त्रवादीहरू भन्नेहरूलाई लिएर आइएको छ, लोकतन्त्रवादीहरू भन्नेलाई लिएर आइयो, नवराजाहरू जन्मे, उनीहरूले छोडेपछि अथवा उनीहरूले छोड्नु परिसकेपछिको रोइलो हेर्नुहोस् त। म जन्मिएर सानो हुँदा मैले थाहा पाउँदाखेरिदेखि आएको प्रजातन्त्र बुढो भइसक्यो, तर उनीहरूको कुर्सी छोड्ने दिन आएको छैन, उनीहरूले सत्ता छोड्नु हुँदैन। कम्तीमा एक चरण खाऊ न, दुई चरण खाऊ न, अब त 3 चरण, 4 चरण, 5 चरण, 6 चरण भयो, अझ पनि छोड्नु हुँदैन। अनि प्रस्तावित को भन्दा 6 चरण प्रधानमन्त्री भएको प्रधानमन्त्री नै हाम्रो प्रस्तावित प्रधानमन्त्री, 3 चरण प्रधानमन्त्री भएको प्रधानमन्त्री नै हाम्रो प्रस्तावित प्रधानमन्त्री। यो हो त, यो राम्रो पक्ष हो त? पक्कै पनि होइन।
यति बेला चाहिँ सर होइन, एउटा न्युज हिजो मात्रै के आएको थियो भने, आज मात्रै के आयो भन्दाखेरि जुन भेनेजुएलाका राष्ट्रपति मदुरोलाई पक्राउ गरी बाहिर लगिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी होइन, ठुलै हमला पो भयो सर।
हजुर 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 हजुर, यस्तो हो, यो शक्ति राष्ट्रहरूले छिमेकी राष्ट्र अथवा चाहिँ साना राष्ट्रहरूलाई आफ्नो नियन्त्रणमा राख्ने एउटा होडबाजी चलिरहेको छ। त्यही होडबाजीको चाहिँ एउटा नमुना भन्नुहोस् अथवा एउटा अर्को पाटो हो जुन हिजो बेलुका भेनेजुएलाका राष्ट्रपतिलाई नजरबन्दमा राख्दै अन्यत्र लगिएको कुरा।
पक्राउ गरियो। राष्ट्रपतिलाई पनि यस्तो गर्छन् है।
हजुर, यस्तो हो, यही अवस्था रह्यो भने, यही अवस्थामा चाहिँ अल्झिने हो भने देशको शासन सत्ता चाहिँ जुन भ्रष्टाचार र चाहिँ दलदलमा फसाउने हो भने त्यस्ता कुपात्रहरूलाई तल लगाउनको लागि पनि कोही न कोही त सहारा लिनै पर्छ, कोही न कोहीको सहारामा त चल्नै पर्छ। त्यसमा छिमेकी राष्ट्रले आँखा लगाइरहेको छ भने त हेरिहाल्छ।
अब नेपालमा के होला सर, यसमा एमसिसीले नेपालमा के असर गर्ला भन्नु त ल यति बेला।
मलाई यस्तो लाग्छ, हामी हामी जतिखेर पनि कुरा गर्छौँ एमसिसीको कुरा गर्छौँ, जतिखेर पनि कुरा ल्याउँछौँ एमसिसीकै कुरा ल्याउँछौँ, तर एमसिसी मलाई लाग्छ एउटा परियोजना हो जो विकासका लागि र यहाँ भएको जुन व्यतिथि विसङ्गतिको कुरा एमसिसीमा लगेर जोड्नु पर्थ्यो कि पर्दैन थियो, पर्छ कि पर्दैन। यदि एमसिसी नराम्रो भए आज हामी सचिएर फेरि सरकारमा गयौँ भने अब नागरिकलाई न्याय दिनुपर्छ भन्नेहरूले एमसिसी पास गर्ने बेला संसदमा लगेर किन पास गरे? गलत त हिजोको काङ्ग्रेस एमाले गरे हो। एमसिसी ल्याउनु हुँदैन थियो भने किन ल्याएको? लिएर आएको कुरो ठिक छ भने अहिले जुन वैकल्पिक शक्ति चाहिँ विदेशी इसारामा चल्यो किन भनेको? आफूले लिएर आएर बाटो खनेर चाहिँ नि ढोकासम्म ल्याइदिने अनि भित्र पस्यो भनेर गाली गर्ने। देश जोगाउनु छ, देशको अस्तित्व जोगाउनु छ, देशलाई सुशासन दिनु छ, देशलाई न्याय दिनु छ र जनताले न्याय पाउनु छ भने सबैभन्दा पहिला एयरपोर्टबाट बाहिरिँदै गरेका छोरा छोरीलाई रोक्न स्वदेशमै रोजगारीको व्यवस्था गर। विदेशीले यहाँ ल्याएर दिँदै गरेको अनुदान र सहयोग लिन बन्द गर। कसैको देशलाई चाहिन्छ भने ऋण गरेर भए पनि हाम्रै देशको अनुदान दिन प्रयास गर। लिने होइन कि लिएर बाँच्ने सिस्टमको अन्त्य गर। दिएर बाँच्नुपर्छ भने स्वाभिमानी बन्न सिक। अरूको दासत्व स्वीकार्न तिमीलाई त्यही दिन परेको थियो जुन दिन अरूको ल्याएर खाएका थियौ। अरूको ल्याएर खान पाउन्जेल र भागभन्डामा रमाउन्जेल ऋण गरेर चाहिँ घिउ र भात खान्जेलसम्म चाहिँ त्यो ठिक थियो। जुन दिन घिउ र भात खान बन्द भयो, खान पाउन छोडियो, त्यसको विरोध गर्दैमा काहीँ सफल हुन्छ, काहीँ त्यो चाहिँ सम्भव छ? त्यस कारणले बिगारेको तिमीहरूले हो, सपार्नको लागि वैकल्पिक शक्ति, युवा शक्ति जान्छन्, आउँछन् र तिनले पक्कै पनि परिवर्तन गर्छन् भन्ने कुरामा चाहिँ आशावादी हुनुपर्छ।
एमसिसीका मतियार भनेर चाहिँ कुलमान घिसिङलाई चिनिरहेछन् होइन, कतिपयले भन्छन्, तिनलाई त के असर पर्ला नि सर, होइन?
हजुर हजुर हजुर।
होइन र?
वास्तवमा मलाई लाग्छ एमसिसीका मतियार भनेर कुलमानलाई भन्नु एक किसिमको गाली गर्नु मात्र हो जस्तो लाग्छ। यो कारणले कुलमान यसरी उनी कर्मचारी हुन्, कर्मचारीका एउटा क्षेत्रका कर्मचारी, सरकारले नियुक्ति दिएको पात्र।
होइन नि, उसो भए उनी एमसिसीका मतियार होइनन्।
एमसिसी पास गर्ने संसद, संसदका सांसदहरू मतियार हुन् कि त्यो कर्मचारी एमसिसीबाट आएको पैसा परिचालन गर्ने चाहिँ मतियार हो, एउटा कुरो थियो। अनि अर्को कुरो, मलाई रिस उठेर गाली गर्दाखेरि म जस्तै भइदिएस् भन्ने हो र? होइन नि त। एमसिसीबाट कुनै पनि क्षति भयो, देशलाई घाटा भयो भने त्यसको भागीदार म हुन्छु भनेर बोल्दै गर्ने पात्रहरूलाई सोध्नुपर्छ, कुलमानको हस्ताक्षर कहाँनिर छ र कुलमानको उपस्थिति कहाँनिर छ भनेर। गाली गर्नु, गलौज गर्नु कुनै ठुलो कुरो होइन, कम्तीमा पनि न्यायोचित गाली गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यति बेला चाहिँ रमेश लेखकले चाहिँ बयान दिइसक्नु भएको छ होइन, तपाईँले पनि थाहा पाउनुभयो।
हजुर हजुर हजुर।
तर यहाँनिर चाहिँ केपी ओलीले चाहिँ जाँचबुझ आयोगलाई बयान दिन चाहिँ किन मानिरहेका छैनन् होइन? केपी ओली किन यस्तो कठोर मनका रहेछन् हेर्नुहोस् त, किन उनी चाहिँ जाँचबुझ आयोगलाई चाहिँ किन बयान दिन गएनन्?
जहाँसम्म लाग्छ केपी शर्मा ओलीले पनि जाँचबुझ आयोगमा उपस्थिति भएर बयान दिनुपर्छ र दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
कहिले दिनुहुन्छ त?
त्यो त आयोगले बोलाएको कुरो चाहिँ सार्वजनिक रूपमा आइसकेको छैन, बोलाएपछि जानुहुन्छ भन्ने कुरो चाहिँ यसरी आशावादी छु म, किनकि देशको शासन, देशको कानुन र देशको हजुर
कि गल्ती गर्नेहरू बयानमा जाँदैनन्, गल्ती गर्नेहरू बयानमा जाँदैनन्?
जानुपर्छ, गल्ती गरे पनि जानुपर्छ। देशको कानुनभन्दा माथि को छ? देशको कानुनमाथि कोही छैन, कानुनभन्दा माथि कोही नभएका कारणले पनि जानुपर्छ, मलाई त्यो लाग्छ।
हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ तपाईँले? हर्क साम्पाङले त के भन्नुहुन्छ, म प्रधानमन्त्री बन्छु भन्नुभएको छ होइन?
यस्तो हो।
बालेन शाह त्यो के प्रधानमन्त्री हुन्छ र, म हुन्छु बालेन भन्दा प्रधानमन्त्री, मैले देश हाँक्न सक्छु भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
के हो हर्क साम्पाङको यो दम्ब चाहिँ?
यस्तो हो, एउटा पार्टीका सभापति भएका कारणले म यो देशको प्रधानमन्त्री हुन्छु भनेर भन्न पाउने अधिकार छ। देश र जनता उहाँको पक्षमा भइदियो भने पक्कै पनि त्यो सम्भव होला, अर्को कुरा छ। जहाँसम्म लाग्छ अहिले वैकल्पिक शक्ति एक भएन भने प्रधानमन्त्री हुने होइन, प्रधानमन्त्री बन्न खोज्नेहरूलाई चाहिँ पूर्व हिजोका चाहिँ सत्तासीन दलले चाहिँ कारबाही गरेर उल्टो चाहिँ कारबाहीको भागीदार हुनुपर्ने दिन चाहिँ आउन सक्छ।
हस् सर, समय समाजको लागि धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।